जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले गत भदौ 29 गते सरकारको कानुनी सल्लाहकार अर्थात् महाधिवक्ता नियुक्त गर्दा सविता भण्डारीले इतिहास नै रच्नुभयो, अर्थात् नेपालकै पहिलो महिला महान्यायाधिवक्ता बन्नुभयो। तर यो 6 महिना अवधिमा उहाँले गरेका एकपछि अर्को विवादास्पद निर्णयले उहाँले रच्नुभएको इतिहासको प्रशंसाभन्दा प्रश्नहरू तेर्सिने स्थिति बने। गत भदौ 29 गते पहिलो महिला महाधिवक्ताका रूपमा सविता भण्डारीको नियुक्तिपछि समग्र न्यायिक क्षेत्र निकै उत्साहित थियो। तर यस अवधिमा उहाँले गरेका निर्णय एकपछि अर्को गर्दै विवादमा परेपछि र अदालतमा कानुनी चुनौती दिइन थालेपछि त्यही न्यायिक क्षेत्रले प्रश्न गरिरहेको छ। फादर अफ कमन लका रूपमा चिनिने सर एडवर्ड कोकले आफ्नो पुस्तक केस अफ प्रोक्लामेसनमा महाधिवक्ताको कर्तव्यबारे भन्नुभएको छ। महान्यायाधिवक्ताको कर्तव्य भनेको विद्यमान कानुनको सीमाभित्र रहेर सरकारलाई सल्लाह दिनु हो। शासकको मनपरी निर्णयलाई कानुनी आवरण दिन नयाँ कानुनी आधार बनाउनु होइन। त्यसो भए यो अधिकारको नैतिक सीमा के हो? महाधिवक्ताको पछिल्लो 6 महिनाको कार्यकाललाई कसरी हेर्नुभएको छ भन्ने प्रश्नमा सर्वोच्चका एक पूर्व न्यायाधीशले भन्नुभयो, उहाँ राजनीतिक रूपमा वा अन्य कुनै स्वार्थ समूहबाट निर्देशित हुनुभयो कि नत्र न्यायिक दृष्टिमा जे भइरहेको छ त्यो ठिक देखिँदैन। यही प्रश्न नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार कोइरालासँग राख्दा मिल्दोजुल्दो जवाफ आयो। कोइरालाको यो भनाइ सुन्नुहोस्।
सर्वप्रथम त उहाँ पहिलो महिला महाधिवक्ता हुनुहुन्थ्यो र त्यो हिसाबले जनताको अपेक्षा उहाँसँग लैङ्गिक न्यायको दृष्टिकोणमा र अरू विषयहरूमा पनि उहाँ अलिकति खरो उत्रिनुहुन्छ भन्ने आम रूपमा कानुन व्यवसायको बुझाइ थियो उहाँको विगतलाई हेर्दा। हाल हेर्दा के देखियो भने उहाँ बढी राजनीतिक प्रभाव र दबावमा उहाँले निर्णय लिनुभयो भन्ने कुरो चाहिँ देखिएको छ। अनुसन्धानबाट देखिएको कुरो अभियोजनबाट मेट्न मिल्दैन। त्यो गर्नु भनेको कानुनको शासनको खिलाफ हुन जान्छ। त्यसकारण दण्डहीनताको अन्त्य, शान्ति सुव्यवस्थाको बहाली राज्यको कर्तव्य हो। त्यो कर्तव्य संवैधानिक पद महान्यायाधिवक्ताले निर्वाह गर्नुपर्छ र त्यो कर्तव्य निर्वाह गर्ने क्रममा उहाँ चुक्नुभयो कि भन्ने आम रूपमा आम जनगुनासो आएको अवस्था यो चाहिँ साँचो हो र सत्य हो।
पूर्व महान्यायाधिवक्ताहरूले पनि महान्यायाधिवक्ता भण्डारीले गरेका निर्णय विधिसम्मत नदेखिएको बताएका छन्। महाधिवक्ताले अधिकार प्रयोग गर्नु र दुरुपयोग गर्नु फरक भएको उनीहरूको तर्क छ। अहिले अधिकारको दुरुपयोग भएको हो कि भनेर शङ्का गर्ने ठाउँ धेरै रहेको उनीहरूको भनाइ छ। कान्तिपुरले 3 पूर्व महाधिवक्तासँग कुरा गरेकोमा कसैले पनि क्यामेरा अगाडि बोल्न भने चाहेनन्। कानुन व्यवसायीहरूले पनि पछिल्लो घटनाक्रमले महाधिवक्ता पदको ओज नै घटाएको बताएका छन्।
यसमा चाहिँ खासै उहाँले पटक पटक स्वार्थबाजी नै विषयमा पनि उहाँले मुद्दा फिर्ता लिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जस्तो उहाँकै आफै चाहिँ सञ्चालक भएको कम्पनीमा उहाँको चाहिँ छोरीको विषयको मुद्दा उहाँ आइसकेपछि उहाँले चाहिँ महाधिवक्ता कार्यालयबाटै निर्णय फिर्ता मुद्दा नचलाउने निर्णय गरेको देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो उहाँले निष्पक्ष रूपमा गरेको हो भन्ने चाहिँ शङ्का लाग्छ होइन। त्यो पद भनेको चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको योग्यता हुने बराबरको पद हो भने त्यस्तो पदको चाहिँ दुरुपयोग गरेर महाधिवक्ता कार्यालय कमजोर बनाउनु चाहिँ हुँदैन भन्ने लाग्छ मलाई।
विगतमा पनि महाधिवक्ताले दल र व्यक्ति हेरेर निर्णय लिने गरेको भनेर आरोप लाग्दै आएको छ। त्यसैले न्यायिक प्रणालीमाथिको विश्वसनीयता कायमै राख्ने हो भने मुद्दा चलाउने निर्णयका लागि अलग्गै संयन्त्र बनाउनु पर्ने देखिन्छ।